यदि परमेश्वरले तपाईंलाई प्रेम गर्नुहुन्छ भने तपाईंको जीवनमा यति धेरै संघर्ष किन आउँछ त? जब जीवनमा समस्यामाथि समस्या आउँछ तब प्रार्थनाको उत्तर ढिलो हुन्छ। जब आफ्नै मानिसहरूले साथ छोड्छन् तब मनमा एउटा प्रश्न उठ्न सक्छ, यदि परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भने म यति धेरै सङ्घर्षबाट किन गुज्रिरहेको छु? धेरै पटक हामी प्रेमलाई सजिलो जीवनसँग तुलना गर्छौँ। हामी सोच्छौँ यदि परमेश्वर हामीसँग हुनुहुन्छ भने सबै कुरा हाम्रो इच्छा अनुसार हुनुपर्छ। तर सत्य के हो भने परमेश्वरको प्रेमले सङ्घर्षलाई सधैँ हटाउँदैन, बरु सङ्घर्षको बीचमा पनि हामीलाई बलियो बनाउँछ। बाइबलमा हेर्नुहोस् त, परमेश्वरले प्रेम गर्नुभएका धेरै मानिसहरू कठिन परिस्थितिबाट गुज्रिए। योसेफलाई आफ्नै दाजुभाइहरूले दासको रूपमा बेचिदिए। उनले वर्षौंसम्म अन्याय र पीडा सहनु पर्यो। दाऊदले राजाको अभिषेक पाए तापनि लामो समयसम्म भागेर जीवन बिताउनु पर्यो। अय्यूबले आफ्नो सम्पत्ति, परिवार र स्वास्थ्यसम्म गुमाए। तर यी सबै परिस्थितिहरूमा परमेश्वरले तिनीहरूलाई कहिले छोड्नु भएन। कहिलेकाहीँ परमेश्वरले हाम्रो जीवनका कठिन समयहरूलाई नै हाम्रो चरित्र निर्माण गर्ने साधन बनाउनुहुन्छ। सुनलाई आगोमा शुद्ध गरिए झैँ विश्वास पनि सङ्घर्षको बीचमा अझ बलियो बन्छ। आज तपाईँ कुनै कठिन परिस्थितिबाट गुज्रिरहनु भएको छ भने यसलाई परमेश्वरले तपाईँलाई बिर्सिनु भएको सङ्केत नठान्नुहोस्। तपाईँले अहिले कारण नबुझे पनि उहाँले तपाईँको जीवनमा काम गरिरहनु भएको हुनसक्छ। सङ्घर्ष सधैँका लागि हुँदैन, तर परमेश्वरको प्रेम सधैँ रहिरहन्छ। त्यसैले हार नमान्नुहोस्, विश्वासलाई नछोड्नुहोस् र प्रार्थनामा अडिग रहनुहोस्। एक दिन तपाईँले पछाडि फर्केर हेर्दा बुझ्नुहुनेछ कि परमेश्वरले ती सबै सङ्घर्षहरूलाई तपाईँको भलाइको लागि प्रयोग गर्नुभएको थियो भनेर। आमेन। जय मसीह।